त्यो रविजी, त्यहाँ छविलालजी सबै हुनुहुन्थ्यो, उहाँहरूसँग पनि सोधिएकोमा चाहिँ अब रविजीको बारेमा सायद उहाँलाई चाहिँ अलिक विशेष सुरक्षाको कारण दर्शाएर कोठाभित्र नै 100 दिनदेखि सीमित गरेको कुरा पाइएको छ। एकदमै मानवाधिकारको फन्डामेन्टल राइट्स पर्सपेक्टिभबाट हेर्दा एकदमै खराब हो होइन।
तपाईँ हेर्नुहोस् न, रविकै कुनै पनि मन्त्रीले कमिसन नभए त उनीहरू चासो लिँदैनन्, त्यो थाहा छ। अब रविको कुरै नगरौँ, अब किन जसरी मलाई गाली गर्छन् नि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले, यसले यस्तो कुरा राम्रो कुरा गर्दा अब त्यसरी एउटा न्युज प्लसमा हालिदिएर बदनाम गरेर यसलाई साख गिराउनलाई यसो गरेको नाटक गरेको सम्पादकले भने भन्ने बेर लगाउने यहाँनिर धोकेबाजहरूको पक्षमा नलाग्नुहोस्।
ए उल्टो
संसार बेग्लै छ, यो पृथ्वीले कारवाही गर्नुपर्छ भन्ने हुन्छ। हिन्दू धर्ममा राजनीतिक राखेले राजनीतिकरण गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले धर्मको ज्ञाता कसलाई राखेको छ र कसको सुझाव अनुसार यो गर्यो? अनि हामीले प्रधानमन्त्री बनाइदिनु पर्यो त्यस्तो मान्छेलाई। शेखर कोइरालाले पार्टी फुटायो भने अनि आफू त कहाँ जानु, घर घर घाट गयो त्यहाँ आउनुपर्छ। त्यो साँडेलाई कसैको बाली खाएको कहिले दण्ड गरेर देख्नु भएको छ जङ्गल उस बाटोमा गाउँमा सर्ट उही लगाइरहेको छु, भित्र गन्जी फेरेर के गर्नु? न के शेखर कोइराला गृहमन्त्री उप प्रधानमन्त्री बनाउनु खोजेको हो?
हुनुहुन्छ भन्ने कुरा छ। डाक्टर साहब, यो देशमा सबैले लगाएको आरोप अनुसार नेताहरू त अराजक थिए, अब बन्दीगृहका कैदीहरू पनि अराजक बन्न सुरु गरे। कैलालीमा एकजना बन्दीको निधन भयो, यहाँले पनि थाहा पाउनुभयो हत्या भयो भन्ने। अब बन्दीको नियन्त्रणमा बन्दीगृह भएपछि जेलरहरूले के गर्लान्, राज्यहरूले कसरी व्यवस्थित होला? अब गर्दा गर्दा कैदीहरू समेत नियन्त्रण बाहिर गए भनेपछि यो देशमा नियन्त्रणमा को छ भन्ने मूल प्रश्न उठ्यो डाक्टर साहब।
केही होइन त्यो। भाइ नाइके र नाइके चयन गर्ने सिस्टम नै फरक गर्नुपर्छ। त्यो भाइ नाइके र नाइके चयन गर्दा डन
ए कैदीहरू बिचमै भाइ नाइके र नाइके तोक्ने सिस्टम गर्ने। अब
तोक छ नि, तोक छ नि, तोकेको हुन्छ कि तोक्दा जो डन हुन्छ त्यसलाई राख्छन् के, जसले अलिकति राम्रोसँग व्यवस्था दिन्छ त्यसलाई राख्छन्। भाइ नाइके र नाइके तपाईँलाई बताउँछु घटना कहाँदेखि सुरु गर्नु भन्नु न। नाइके अहिले होइन के, नाइके केपी ओली गोलघरमा हिरासतमा हुँदाखेरि कठोर हिरासतमा त्यहाँको नाइकेले धन्न त्यहाँको नाइके के भन्दा ओखलढुङ्गाको एउटा थापा थरको परेछन्, त्यो चाहिँ क्याप्टन यज्ञबहादुरको रिलेसनमा नाति पर्ने जस्तो रहेछ के।
कुनै समय गोलघरमा केपी ओली स्वयं पनि नाइके थिए,
होइन, नाइके अर्को मान्छे थियो, त्यो नाइकेले कि उसलाई चाहिँ मासु भात पनि दिन्थ्यो खानलाई, हजुरबा भएकोले कसलाई, यज्ञबहादुरलाई, त अरूलाई फेरि दिँदैन थियो के। नाइकेले चाह्यो भने जे पनि हुन्थ्यो के त्यहाँनिर। तपाईँ थाहा छ अमर लामा भाइ नाइके थिए। अमर लामा भाइ नाइके हुँदा नाइके र भाइ नाइके मिलेर त्यो माओवादीको नेता थियो नि जुन चाहिँ ठुले राईसँग साटेका थियो डिएसीसँग, एकजना जनजातिको नेता हुन्थ्यो नि पोखरातिरको, अहिले पनि उहाँ हुनुहुन्छ नाउँ ठ्याक्कै मैले बिर्सिएँ, माओवादीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। उनलाई कुट्नुसम्म कुटेको अरे, जेलमा टोयलेट लानु पर्ने भने दुईतिर पाखुरा समातेर उहाँलाई लानु पर्थ्यो अरे क्या, त्यसरी कुटेका थिए।
त्यसरी कुटेर।
त्यही रिसमा मदन भण्डारी के अरे र अमर लामालाई माओवादीले मारेको भनेर नयाँ पत्रिकाले न्युज लेखेको थियो। फेरि हेर्नुहोस्, मैले लेखेको होइन फेरि नयाँ पत्रिका। अब नयाँ पत्रिकालाई मान्छेले विश्वास गर्दैनन् आजकल, हिजोदेखि फेरि हिजो अस्तिदेखि। तर यो चाहिँ के छ भनेदेखि त्यो जमानामा नयाँ पत्रिकाले त्यो ठुले राई साटेको जो थियो नि माओवादी नेता, त्यसलाई चाहिँ यसरी कुटेकोले त्यसको बदला लिनलाई माओवादीले उसलाई मारेको भनेर किर्तिपुरमा लगेर त्यो कुरा न्युजै लेखेको थियो। त्यो न्युज पढेपछि म चाहिँ हँ भन्ने भएको थियो। तपाईँहरूले त्यो हेर्नु भ्याउनु भएन होला, मान्छे म चाहिँ पत्रिका धेरै पढ्थेँ, त्यही भएर मलाई त थाहा छ। अब मैले भाइ नाइके नाइकेको कुरा गर्दैछु तपाईँलाई है। सुब्रतो बिन भन्ने डन थियो एउटा, मुस्केर उसको बङ्गलादेशको, झुम्का जेलमा थियो क्या त्यो, त्यहाँ त्यो नाइके थियो। नाइके भएको बाहिर घुम्न जान पाउँथ्यो कि नाइकेले, फेरि सुविधा हुन्छ, बाहिर तरकारी किनेर ल्याउने, के गर्ने के गर्ने, अनि बाहिर श्रीमती राखेको थियो इटरीमा, अनि म श्रीमतीसँग बसेर आउने दिउँसोभरि, अनि फेरि साँझमा आउने, त्यसो गर्थ्यो झुम्का जेल। तर त्यो जेल तोडेर भाग्यो क्या फेरि, बाह्र जाने जेल भाग्न त्यो नाइके पनि भाग्यो जेल तोडेर।
भनेपछि रवि दाई रूपन्देहीमा नाइके त हुनुभएको छैन, उहाँले पाएको सेवा सुविधा अनुसार हेर्ने हो नि।
उहाँको त अहिले कुरा गर्नु न तपाईँले, अब कैलालीको कुरा गर्नु छ, कैलालीमा त्यो भाइ नाइके नाइकेहरूलाई राम्रोसँग कन्ट्रोल नगरेकोले यस्तो भएको कुरा त्यही हो। जेलभित्रको सुरक्षा, मैले भने जेलभित्रको न्यायालय, जेलभित्रको प्रजातन्त्र कस्तो छ भनेको मैले भनेकै छैन। अब त अस्ति दुर्गा प्रसादले भनिसके, जेलभित्रको भिन्दै संसार रहेछ। दुर्गा प्रसादले उता भिन्दै संसारको कुरा गर्नु, यता मान्छे मर्नु मिल्यो कि मिलेन त? मलाई जेलमा बसेका कैदीबन्दीहरूले यति निवेदन दिएको थियो के, हामीले सरकारसँग कति माग मागीसँग वास्तै गर्दैन भनेर। धन्न दुईपल्ट गृहमन्त्री भएका रविको पालामा चाहिँ केही गरेनछन्, तिनलाई चाहिँ लगेर बुझाएन, म विजय मिश्रलाई किन दिनु, उनीहरूलाई बुझा उतै बुझायो हुन्थ्यो बरु होइन। यति मागहरू थियो नि त्यहाँभित्र, यति मान्छेलाई तडपाई तडपाई राखिन्छ नि थाहा छ। पैसो पनि नि, पैसो भित्र क्यास लान पाइँदैन, गेटमै पैसा दिनुपर्छ त्यहाँको मान्छेलाई, अनि त्यसले एउटा स्लिपमा लेखेर दिन्छ यति पैसा हो भनेर, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ लेखिदिएर कागजमा दिन्छ, त्यही बोकिरहनुपर्छ। त्यही लिएर गएर किराना पसलमा सामान किन्नुपर्छ, तीभित्र किन बाहिर सामान लान पाइँदैन। कसैले टुथपेस्ट किनेर लगिदियो भने पनि पैसा देऊ, सामान देऊ, सामान ती किन्ने पसल छ भन्छन्। त्यो संसार बेग्लै छ।
भनेपछि कैलालीको घटना पनि नाइकीहरूसँग सम्बन्धित। कतिपयले त गृहमन्त्रीले नै राजीनामा दिनुपर्छ, यो तरिका भएन भन्ने खालका कुरा पनि उठाइरहेको छन्।
अब त्यो के गृहमन्त्री जेमा पनि गृहमन्त्री राजीनामा दिनुपर्छ भनेर हुन्छ? यो त म त तपाईँले अब बाढी आयो अस्ति रसुवामा, यो पृथ्वीले कारवाही गर्नुपर्छ भनेर हुन्छ? बाढी आयो रसुवामा मान्छे मरे, यो पृथ्वीलाई कारवाही गर्नुपर्छ, यो पृथ्वीले किन हामीलाई सुरक्षा गरेर भनेर पाइन्छ? पृथ्वीले त थेगेर राखिदिएछ। त्यसैले जेमा पनि गृहमन्त्रीको कुरा ल्याएर हुन्छ, मसला बनाउनु मात्रै हो र त्यो।
भनेपछि यो एउटा एक प्रकारको दुर्घटना मात्रै भनेर पनि बुझ्न सकिन्छ यसलाई।
यस्तो आज मात्रै भएको धेरै पटक भएछ। त्यो विराटनगरको जेलमा पनि भएछ, वीरगन्जको जेलमा पनि भएछ, सिराको जेलमा भएर नि जेलभित्र चाहिँ आगो लगाएर त्यो हाम्रो त्यहाँको माओवादी नेतालाई सारेर अर्को जेल लगेको छ, विराटनगर लगेको छ त्यहाँबाट, त्यहाँ नसकेर राख्न नसकेर सिराको जेलबाट 51-52जना मान्छे भागेका छन्। प्रहरीले गोली हानेर त्यहाँ जेलको कैदीलाई मारेको छ। त्यहाँनिर 51जना मान्छे भागे, 50जना बढी मान्छे सिराको जेलबाट भागेका छन् हौ बोर्डर पार गरेर। एउटा चाहिँ भागिकन यता हेरेर पुलिस आउँछ कि मार्छ कि भनेर घरभित्र घरभित्र बाहिर गर्दै थियो। त्यो अब अर्सो भागिहाल्यो, भाग्ने नि ऊ चाहिँ डराएर यता जाउँ उता जाउँ भइरहेको थियो, उसलाई चाहिँ गोली हानेर मार्दै त्यहीँ लडेको देखेको थिएँ। मसँग फोटो पनि छ त्यसको। अब तपाईँ जेल जसले बुझेको छैन नि, जेलको कथा लेखेको छैन नि, उसलाई चाहिँ यो नयाँ लाग्यो कैलालीको। मलाई त हामीलाई देख्ले कन्या देख्ले बर भन्ने हुन्छ। यस्ता घटना जेलमा भइरहन्छन्। जबसम्म सरकारले अथवा गृहमन्त्री रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चासो नले यस्तै कुनै पनि मन्त्रीले कमिसन नभए त उनीहरू चासो लिँदैनन्, त्यो थाहा छ। कमिसनतिर मात्रै लाग्यो गृहमन्त्री त्यतिखेर हुँदाखेरि रवि त्यो बढुवा गर्नेमा कति पैसा आउँछ भनेर लागे, एउटा सबभन्दा सिनियरलाई बढुवा नगरेर बर्बाद गरिदिए, बदनाम भए। कहाँ फ्रान्सको कुन उसलाई के दिनुपर्छ भनेर लागे, छपाउनलाई कमिसन आउँछ भनेर। तर जेलमा कस्तो अवस्था छ भन्ने कुरा बुझेनन्, किनभने यिनीहरू अमेरिकाबाट फर्केर आएर जापानबाट फर्केर आएर राजनीति गरेका। जेलभित्र 14 वर्ष बसेर जाल राजनीति गरेर सोध्नुहोस् न, जेलभित्र 16 वर्ष के कस्तो हुन्छ?
जेल जीवन कस्तो हुन्छ भनेर
अब दुर्गा प्रसादलाई सोध्नुहोस् न जेल जीवन कस्तो हुन्छ। म त भोगेर आएको मान्छे, त्यसले गर्दाखेरि जेलभित्र मान्छे मऱ्यो भने आश्चर्य मान्नै पर्दैन।
उनीहरू आफूहरू बिचमा झगडा हुनु, मान्छे मर्नु।
हो, डनको त डन ग्याङ फाइट हुन्छ नि यहाँ बाटोमा, त्यस्तै त हो नि त पनि।
डाक्टर साहब, तर नेपालको परिवेश हेर्ने हो भने यो त एउटा जेलको घटना मात्रै हो, राम्रो केही पनि देखिएन भन्ने गुनासो धेरै जसो आउने गर्छ। गर्दा गर्दा पशुपतिमा शवदाहमा तस्करी भएको, घुसपेट घुसको भ्रष्टाचार काण्ड त्यो पनि छरपष्ट भयो, त्यसको पनि चर्चा आयो। गर्दाखेरि शवदाहको पाटो एउटा फरक थियो। गर्दा गर्दा अब मान्छेको मासु र हड्डीसम्म बेच्न सुरु गरे भन्ने चर्चा सुरु भयो। दुईजना पक्राउ पनि परिसकेका छन्। अब त्यो कहाँ प्रयोग हुन्छ, के हुन्छ, के का लागि उनीहरूले त्यो बेचिरहेछन्, 500-600मा बेच्थे रे भन्ने खालको चर्चाहरू आइरहेछन्। किन यति अराजक बनेका मान्छेहरू?
अराजक बनेकै होइन त
एउटा मान्छेले शरीर त्यागेर मरेर गयो, जसको दाह संस्कार गरिँदैछ उसको समेत हड्डी निकालेर 500-700मा बेच्ने भने कस्तो हो त?
त्यो, दरिद्रता, दरिद्रता हो क्या।
पशुपतिनाथको काखबाट
एउटा कुरो भनौँ, आगो लगाउने बेलामा फुल टाइम बसेर हेर्नु पऱ्यो नि त घरको मान्छेले।
हामीलाई फुर्सद छैन, आफ्नो आफन्तजनको दाह संस्कार गर्दाखेरि जल्दासम्म कुरेर बस्ने फुर्सद छैन।
त्यही त हो, त्यसैको विकृति त हो नि, त्यसैको विकृति त हो नि त पनि, होइन भन्नु त।
हामी कहाँ हिँड्यौँ त?
त्यो जो जलिरहेको छ, ल लावारिस लास भए पनि जसले लावारिस त्यहाँ जस गर्ने जिम्मा लिएको हुन्छ त्यो कर्मचारी त्यहाँ हुन्छ नि त, तिनीहरूले हेरिदिनु पर्ने होइन र। तर त्यहाँ के हुन्छ, मान्छेले फुर्सदै छैन। हेर्नुहोस् समाज कहाँ गइसक्यो। तपाईँ हेर्नुहोस् न रविको दिदी बहिनीहरू को गयो रविलाई भित्र ऊ लगाउनलाई, राखी बाँध्नलाई घर त्यहाँ जेलमा।
किन त्यत्रो स्ट्याचु थियो, किन जेलमा पुग्नु पर्यो? रूपन्देही पुग्नै परेन नि, पार्टी कार्यालयमा मजाको स्ट्याचु छ, राखी जनै सनै लगाइदिने नि।
अनि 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 दिदीबहिनीको त्यही सिस्टम हो, त्यो विकृति होइन त। त्यो धर्मलाई
आस्था रवि दाईप्रतिको
भट्टीमा दारू खाइरहेको बेला भगवान्लाई पूजा गरेर जस्तो होस्, ल ल भनेर दिए जस्तो भयो त। आस्था भने तपाईँले एउटा मैले भन्न खोजेको, जेलभित्र ब्रह्मकुमारी राजयोग केन्द्रको मान्छेहरू जान्छन् क्या, त्यो राखी बाँधेर जान्छन्।
राखी भन्न
उहाँलाई कसले लगाइदियो राखी घरमा जेलमा गएर? उहाँलाई जनै कसले फेराइदियो, कुन पण्डितले फेराइदियो? त्यहाँ पण्डित होला जेलमा, व्यवस्था होला क्या, मान्छे जान्छन्। त्यो चाहिँ न्युज बनाउनु न भनेको मैले क्या। राखी यसपालिको जनै रविलाई कसले फेराइदियो, कुन पण्डितले, तिनी के भन्छन्? जनै पहिलेदेखि लगाएको थियो थिएन उनको त फेर्दाखेरि, होइन? संस्कार त्यो हो नि त। अब त्यो दिदी बहिनी नजिकका को रहेछन् त? राजा ज्ञानेन्द्रलाई टिका लगाउँदाखेरि उ गर्दा देखिन्छ नि यसले दिदीबहिनी यो भनेर। उनका दिदीबहिनी नजिकका को रहेछ जसले राखी बाँधे गएर? राजनीतिक राखी मात्रै बाँधेर भएन नि, हिन्दू धर्ममा राजनीति राखीले राजनीतिकरण गर्ने हो र
रासोपाले गर्न खोजेको चाहिँ के हो त? यो स्ट्याचु बनाएर योमा राखी बाँधेर जनै लगाइदिएर गर्न खोजेको चाहिँ के हो?
यसो हो, उसले गर्न खोजेको प्रचार हो, तर यसले हिन्दू धर्मको मर्ममा प्रहार गर्यो। विश्वमा राम, कलियुग, सत्ययुग, द्वापरयुग होइन, त्रेतायुग, यो युगहरू छ नि त। कुन चाहिँ युगमा यसरी कार्टुन बनाएर राखी लगाएर देख्नु भएको छ अहिले? रामको पालामा थियो, कृष्णको पालामा थियो, ब्रह्मा विष्णु महेशको पालामा थियो।
हाम्रो पालामा कलीमा आउँदाखेरि भइगयो,
कसले बनायो त? पालामा, हाम्रो पालामा भएको छैन, यो त विकृति हो त त्यतिखेर। त्यसमा लगाएर घरमा आफ्नो दिदी दाजुभाइलाई लगाउनु जानु छैन होइन भन्नु त एउटा, अथवा त्यही जेलभित्र गएर लगाएको भइहाल्छ नि।
अझै त्यसमाथि भएन भनेर अब रासोपाले त
जसरी त्यो तपाईँलाई थाहा छ नि, त्यो लास जलाएको ठाउँमा आफन्तहरूलाई बसेर फुल टाइम बसेर हेर्ने फुर्सद छैन, त्यस्तै गरी आडम्बरी दिदीबहिनीहरूलाई पनि
रवि दाई भनेर सामाजिक सञ्जालमा लेख्ने फुर्सद छ, तर एउटा प्रभु भाइको प्रभावमा गएर राखी बाँधिने फुर्सद छैन।
छ जेलभित्र छैन।
बरु मूर्ति बनाउने, त्यसमा लगाइदिने, फोटो खिच्ने, फेसबुकमा हाल्ने, इन्स्टामा हाल्ने, कहाँ कहाँ हाल्ने, सामाजिक सञ्जाल रङ्गाउने।
पहिले नमस्कार सुन्न, पहिले नमस्कार गर्थे अरे, न्युरेहरू ढोक्थे अरे, आजकल हाई भन्छन् अरे क्या, त्यस्तै भएको त्यो पनि त्यो हाई मात्रै गरेको चलन हो क्या त्यो। मैले त्यसलाई राम्रो ठानिनँ, किन हिन्दू धर्मलाई त्यसले हँस्यौली गर्यो क्या, धर्मको चाडलाई हँस्यौली गर्यो। म त आज गाई जात्रा हिजो गरेँ क्या, गाई जात्रै गरेँ भने पनि भयो, त्यसलाई
त्यो भनेको जनै पूर्णिमाको दिन रासोपाले गाई जात्रा देखायो,
देखायो।
अरूले आज मनाउँदैछन्,
उनीहरूले त्यही दिन देखाइदियो।
उनीहरूले अग्रिम एक कदम अगाडि।
अनि परिपक्व मान्छेहरू भएन क्या।
यो रासोपाको राजनीतिक प्रवृत्तिलाई एकचोटि समीक्षा गरौँ न डाक्टर साहब।
एउटा सुन्नु, एउटा धार्मिक ज्ञाता मान्छे, जसरी कि राष्ट्रपतिलाई धर्मको सुझाव दिने मान्छे हुन्छ क्या, प्रधानमन्त्रीको स्ट्याटस यताउता हेर्नुहोस् होइन, सुझाव दिन। राष्ट्रिय स्वतन्त्र पार्टीले धर्मको ज्ञाता कसलाई राखेको छ र कसको सुझाव अनुसार यो गर्यो, धर्मलाई यसले के प्रभाव पार्छ भनेर विचार गरे गरेन। एउटा घटना छ तपाईँलाई बताइदिन्छु। विराटनगरको रानी साइडतिर एउटा महादेवको मूर्ति थियो ठुलो, त्यहाँनिर महादेवको त्रिशूल राखिदिएको, कसैले दान दिएर हुन्छ नि त्रिशूल राखिदिएको। राति कसले गर्दा त्रिशूल चाहिँ निकालेर फ्यालिदिएछ के। भोलिपल्ट मान्छेले हेऱ्यो नि त्रिशूल फ्याल्यो, हट यो मुस्लिमले फ्याल्यो होला भनेछन् कसैले, कसैले के भने। त्यसको कारण त्यहाँ एउटा देशान्तर भन्ने पत्रिकामा देखेर न्युज आएको थियो, यसरी फ्यालियो भनेपछि त्यो न्युज नेपालगञ्जमा पढेपछि नेपालगञ्जमा मुस्लिम र हिन्दूको दङ्गै भयो। फ्याल्यो कहाँ? विराटनगरमा। अनि त्यो दङ्गा हुनु मतलब पुलिसले पहिले मतलब गरेको छैन, दङ्गा भइसक्यो अब के गरेको अनुसन्धान गर्नु पऱ्यो, पुलिसले खोज्न थाल्यो कसले चाहिँ फ्यालेछ त, खोज्दै खोज्दै जाँदा के बुझ्यो भने एउटा मान्छेको छोराछोरी हुँदो रहेछ बुढो यङ मान्छेको, अनि त्यो जहिले पनि रक्सी खाएर त्यो बाटो जाँदो रहेछ क्या। अनि महादेवले हे भगवान् मलाई छोरा देऊ, छोरा देऊ, यसो भने सन्तान देऊ भनेर भन्दो रहेछ जहिले पनि। एक वर्ष भनेछ, 2 वर्ष भनेछ, दिँदैन त। अनि एक दिन खाएको रिस झोकमा आएको त दिन चाहिँ सक्दिनस् त भगवान् भनेर रिस उठ्यो त तुर्सु लिएर फ्यालिदिएको रहेछ। त्यति मात्रै त्यसले त्यति गरेर फ्यालिदिएको रहेछ। हेर्नुहोस् परिणाम कहाँ पुग्यो?
तर त्यसको परिणाम कहाँ पुग्यो? दङ्गामा।
दङ्गामा पुग्यो। भनेपछि यो तपाईँले जुन राखी बाँधेको जुन छ, त्यो राखी बाँधेको नि किस खाइरहेछन्, कसैले के गरिरहेछन् हेर्नु त।
रासो राखीको
ओहो
कति बेला त केसम्म भन्न लाग्यो भने जेलभित्र बसेका रवि लामिछाने आफैले चाहिँ होइन यिनीहरूले गरिरहेछन् चाहिँ कि यो यति साह्रो नगरे हुन्थ्यो भनेर उनलाई भान भइरह होला जस्तो होला भन्ने।
त्यो होइन, उसले भाइ उता यसको मार्ने मान्छे उसलाई के हुन्थ्यो, उता त्यही ठिक छ नि। आफूले आफैलाई मलाई चाँडा केटी के अरे चाँडा श्रीमती भन्छन् भनेर भनेको पत्रकार सम्मेलनले भनिसकेको छ नि त।
गगनलाई बाख्रा लिएर मलाई श्रीमतीले नछोड्ने भए त उनले सार्वजनिक रूपमा दिएको अभिव्यक्ति हो।
त्यति मात्रै भनेको छैन क्या, उनले के भनेको छन् भनेदेखि लिभिङ टुगेदरमा बस्थ्यो अमेरिकामा, एउटा अमेरिकन केटीसँग मेरो बिहा भएको थियो, बिहा पनि भनेनन्, थियो एउटा छोरा जन्मेको थियो भनेपछि पत्रकारले सोधेको छ क्या, छोरा भनेपछि कहाँ छ नि त छोरा, खोइ कहाँ छ थाहा छैन। अनि हामीले प्रधानमन्त्री बनाइदिनु पर्यो त्यस्तो मान्छेलाई।
एकपटक सोचौँ न डाक्टर साहब, जसरी नयाँ पत्रिकाको समाचार थियो नि कुन कोठामा बस्छन् रवि भनेर, लगत्तै रविले लिएका राजकीय सेवा सुविधा र उनले के के गरिरहेछन् त्यहाँ भन्ने समाचारहरू फेरि आए। नयाँ पत्रिकाले अलिकति क्षमाको कुरा पनि गरेको छ, नयाँ पत्रिकाले सच्याएको पनि छ त्यो कुरालाई, एआईबाट बनाएको फोटो भन्ने भइसके पछाडि। रासोपाले गर्न खोजेको राजनीति कस्तो प्रकृतिको राजनीति हो? धरौटी बुझाए, पैसा बिगो बुझाए, डाक्टर साहबलाई मैले समीक्षा गरेकै हो, छोडिदिनुपर्छ भन्ने त डाक्टर साहबको यो बिगो नबुझाउँदादेखिको डाक्टर साहबको लाइन हो। फेरि रवि विरोधी भनेर पनि तपाईँलाई नै भन्छन्, यहाँ त समस्या यो पनि छ। अब पैसा बुझाए, अन्त्यमा गएर फेरि 6 वर्षभन्दा बढी कैद माग गरिएको छ, त्यसले गर्दाखेरि उनी छुट्न मिल्दैन यत्तिकै पैसा बिगो बुझाउँदैमा पनि भने। कतिपयले बिगो बुझाउनु भनेको गल्ती स्वीकार गर्नु हो, अब सजाय पनि भोग्नुपर्छ छुट्नका लागि भन्ने गरिरहेछन्। रासोपाले कस्तो प्रकृतिको राजनीति गरिरहेको छ? हिजो एक दिन अगाडि उनीहरू रोई कराई गरे, ल हेर हाम्रो रवि दाईलाई यस्तो अवस्थामा राखिएको छ भनेर एउटा समाचार आउँदा अर्को समाचार आएपछि दुलाभित्र छिरे। खासमा राजसभाको राजनीति कस्तो प्रकृतिको राजनीति हो डाक्टर साहब?
यो राष्ट्रसभाको राजनीति के भन्दाखेरि सिरबलको भाँडामा दुध उमाल्छ नि हामीहरू, धेरै आगो लाग्यो भने फुत्त उम्लेर सबै पोखिन्छ क्या, त्यसरी पोखिँदै गएको हो क्या यो चाहिँ।
अब अहिले सहमहामन्त्री विवादलाई हेर्नुहोस्, तोसीमाले महिला हुनुपर्छ, म हुनुपर्छ भनेको चाहिँ होइन, महिला चाहिँ हुनुपर्छ भनेर भनेको हो भन्ने खालका कुराहरू आइरहेछन्। राजसभा अब आन्तरिक कलहमा सुरु गर्यो, एमाले काङ्ग्रेस बन्दैछ होइन, माओवादी बन्दैछ झगडा गर्न।
होइन त उनीहरू अब झगडा त के मुकुल ढकालले राजीनामा दिइसकेपछि हटाएपछि भनौँ न, त्यस पछाडिको त्यो छताछिल्लो भइसकेको छ क्या। तिनीहरू चाहिँ त्यो काङ्ग्रेस र एमालेसँग रिसाएको भोट त्यहाँ आएको हो, राजसभा मन पराएर गएको भोट होइन रहेछ भने देखिसक्यो। तिनीहरूलाई काङ्ग्रेस र एमालेलाई सिक सिकाउन, सिक के भन्न इख लगाएर इख देखाउनलाई मान्छेले परिवर्तित मनलाई त्यहाँ हाल्ने हुन्। त्यो नउठेको भए राप्रपाले पाउँथ्यो त्यो भोट, त्यो पार्टी गठन नभएको भए। राप्रपामा त्यो भोट जानिदिनु भएन भने हतपत यो पार्टी नयाँ तयार गरिएको हो यो अन्तर्राष्ट्रिय डिजाइनमा होइन। अब त्यसमा मैले के भन्नु छ र, तर त्यो पनि
राप्रपालाई कमजोर बनाउनका लागि ग्रान्ड डिजाइनका साथ तयार गरिएको एउटा पार्टी थियो, राष्ट्रिय स्वतन्त्र पार्टी।
हो
त्यो खोल्नुभन्दा अगाडि बैठक को को बसेको थियो भनेर डाक्टर साहबले पहिला पनि भनिदिनु भएको छ, एकपटक नाम फेरि भनिदिनुहोस्।
भनिसकेको छु हो, मैले भनेकै नाउँ हो। त्यसमा चाहिँ अब पार्टी अध्यक्ष यो भए पनि पार्टीको नाउँ चाहिँ यो राख्नुपर्छ भने ह्यारी भन्ने थियो कि अमेरिकामा राजनीति गर्ने, उसलाई त थाहा थियो पार्टी अमेरिका, रविलाई पनि थाहा थियो त्यो ह्यारी भन्ने मान्छे, त्यस पछाडि रवि, त्यस पछाडि बाबुराम भट्टराई, त्यस पछाडि गगन थापा, यी चारजना बसेर गरेका। भविष्यमा चाहियो भने म आउँछु, म नत्र त अहिले म जाँदै गर्नु के अरे स्वर्णिम वाग्लेजी पछि त्यस्तै पऱ्यो भने आउँछु भनेर, अथवा के अरे शेखर कोइरालाले पार्टी फुटायो भने अनि आफू त कहाँ जानु, घर घर घाट गयो त्यहीँ आउनुपर्छ।
यसरी गगन बाबुराम डिजाइनमा राजसभाको जन्म भएको हो।
बाबुराम भट्टराई नयाँ शक्ति मैले भनेको, विकल्प शक्ति मैले भनेको, मेरो थ्योरीमा यो भयो, म पनि आउँला, नआयो भने छोरा चाहिँ म पठाउँछु पठाउँछु भनेर गएको ऊ पनि त्यहाँनिर।
अब 84मा के हुने देख्नुहुन्छ त त्यसो भए? रामकुमारी झाँक्रीले माधव नेपाल डोर्याए जस्तो कसले डोर्याउला भनेर बसिरहेछन् बाबुराम भन्ने चर्चा छ। अब
होइन, उसलाई त्यहाँ गयो भने रेत काटेर बिछाउँछ उसले, त्यो जहिले पनि राष्ट्रिय अस्ति फ्रड कुरा पनि उसले गरेको त हो नि, त्यो के अरे रविलाई पत्रिका पढ्न दिँदैन के गर्दैन भनेर फ्रड कुरा गरे होइन। पत्रिका किन
दण्डित हुनु पर्दैन गलत अभिव्यक्ति दिने मान्छेहरू, पूर्व प्रधानमन्त्री हो भन्दैमा त्यसो भए घुमेर बस्ने,
नेपालमा त साँडे प्रवृत्ति छ अनिखेर, त्यो साँडेलाई कसैको बाली खाएको कहिले दण्ड गरेर देख्नु भएको छ जङ्गल उस बाटोमा गाउँमा साँडे हुन्छ नि त्यो छोडेको, त्यो डामेर छोडेको साँडेलाई कसैको बिउ बाली खायो भने त्यसलाई कारवाही गरेर त्यो कान्जी हौसमा थुनेको देख्नु भएको छ?
जनतामा भ्रम छर्ने काम भएन त्यसो भए।
मान्छेको व्यक्तिगत गाई गोरुले गएर खायो भने थुन्छन्, त्यो साँडेलाई कहाँ थुन्छन्
भनेपछि यही प्रवृत्तिको कारणले होला नि त त्यसो भए क्यान्टोनमेन्टको पनि चर्चा नभएको, यो हाम्रो के जलविद्युत योजना यो बुढी गण्डकीको पनि चर्चा नभएको बाबुरामले भनेको भएर हो त त्यसो भए। बाबुरामको बोलीको ठेगान छैन,
भने त खोइ त कारवाही हुन सकेन। उनले त भने त त्यही पैसा धेरै खाएको देखेँ मैले छोडेँ, म उसलाई दिएनन् होला, त्यही नै हो। तिमीलाई त भिन्नै भत्ता दिइरहेको त किन चाहियो भने होला नि त त्यहाँनिर, यता त्यो तल पनि खाने उता त्यो पनि चाहिने भने होला कसैले। अब त्यो मलाई थाहा छैन त्यो त फेरि त्यतितिर म त्यति गढेर त म जान्न, किन बाबुराम भट्टराई विद्वानै मान्छे हुन्, तर विद्वान भए पनि कहिलेकाहीँ के हुन्छ भने
प्रचण्डले भनेको टाइपको विद्वान भयो कि भन्ने चिन्ता हो।
प्रचण्डले त, तर प्रचण्डले एउटा के भनेको थियो भने मलाई थाहा छ, विजय कुमारलाई भनेको थियो, विजय कुमारलाई फेरि सोधेन भन्नु होला, यो प्रदीप गिरीको बारेमा उनी भूमिगत हुँदैखेरि विजय कुमारले पहिलो लिएको इन्टरभ्यूमा कान्तिपुर टेलिभिजनमा त्यहाँ प्रदीप गिरीको बारेमा सोधेका छन् उसले। अनि बुर्जुवा बौद्धिक वर्ग भनेको थियो प्रदीप गिरीलाई उसले, प्रचण्डले भनेको शब्द त्यो छ, उहाँ त बुर्जुवा बौद्धिक वर्ग हो भन्दै थियो। पछि तर प्रदीप गिरीको शालिग अनावरण गर्न उनी नै गए देखेँ मैले होइन, प्रधानमन्त्रीको,
संसदमा उभिएरै भने नि मेरो आदर्श हो भनेरै।
त्यही त भने है, त्यही त बुर्जुवा बौद्धिक वर्ग भनेको थियो। तर प्रदीप गिरीले धेरै ठाउँ उसलाई बचाएका छन्, तर मलाई थाहा छ घटनाहरू चाहिँ। सिरामा उनी चुनाव हारिसकेको प्रदीप गिरीले जिताएको उसलाई। त्यतिखेर म त्यहीँ थिएँ, प्रदीप गिरीलाई उसले फोन गरेको थिएँ, मलाई त बर्बाद गरिदिन आँटे के के भनेको थियो उताबाट थाहा छैन, पहिलेदेखि किन भन्नु भएन। उता प्रदीप प्रचण्डको फोन आएको थाहा पाइयो, तर प्रचण्डले के बोले सुनिएन, तर प्रदीप गिरीले बोलेको सुनियो नि त। अनि त्यसो भनिसकेपछि त्यो नाटक भइहाल्यो फेरि एकछिन पछाडि। प्रदीप गिरी त्यति पावरफुल मान्छे थिए, त्यो त्यही भएर उनले त्यो सम्मान गरेको हुन्। ए रामचन्द्र पौडेल एकपल्ट प्रदीप गिरी चुनाव उठेको थियो वहाँनिर सिरामा, हामी त अब त्यतिखेर त्यतिकै ती क्याम्पस लानतिर पढाउँथ्यौँ। चुनावमा यसो रामचन्द्र पौडेल स्थानीय विकास मन्त्री थियो क्या त्यतिखेर त्यो उसमा, रामचन्द्र पौडेल आएको छ भनेपछि हामी ठुलो मान्छे भने भाषण सुन्न गएको। प्रदीप गिरी त आफ्नै दाजुभाइ ती नजिक गाउँले के मतलबै थिएन होइन, त्यस जान्थ्यो। रामचन्द्र ठुलो मान्छे हुन गएको, तिनले भाषणमा के भन्यो भनेदेखि म चाहिँ काठमाडौँदेखि यहाँ भाषण गर्न आएको, प्रदीप गिरीको भोट माग्न आएको, मैले प्रदीप गिरीको भोट माग्न आइनँ, मलाई मेरो मन्त्री पदै खुस्किन्छ भने त्यसले।
त्यसो भने मन्त्री पदै खुस्किन्छ, मन्त्री हुनको लागि म यहाँनिर भाषण गर्नु लागि म यहाँ आएको भने तिनले।
मन्त्री पद जोगाउनका लागि।
ओहो, अनि हामीलाई लाग्यो प्रदीप गिरी कस्तो मान्छे रहेछ, मन्त्री खुस्काइदिन सक्ने, मन्त्री बनाइदिन सक्ने। अब यो त तपाईँले प्रसङ्गभन्दा बाहिर कुरा ल्याएँ मैले। त्यसरी यो डिजाइन जुन हुन्छ नि, अब रविको कुरै नगरौँ अब, किन रविले त्यो धर्मलाई पनि उपहास गरेर रविको मान्छेहरूले बिस्तारै उनीहरूलाई कम्तीमा एउटा हिन्दू धर्मको भनौँ न रामायण महाभारत कुनै कालमा त्यसरी गरेको देखाएको छ, कार्टुनलाई बनाएर राखेको छैन नि। उनको आफन्त को गए अनि के गरे उनले मनाए, त्यो कुराको त
यहाँ प्रश्न के उठ्यो भने पुरानाले गरेनन्, पुरानाबाट भएन, यिनीहरू झोले बने,
भने पेड न्युज हुन्छ। मलाई राजेन्द्र दाहाल सरले पत्रकारिता पढाउँदाखेरि केही न्युजहरू हेर्दाखेरि न्युज जस्तो लाग्छ पत्रिकामा, त्यो चाहिँ एडवाला न्युज हुन्छ है। अनि पत्रकारिता इथिक्स के हो भने त्यो माथि अलिक सानो अक्षरले एड भनेर लेखिदिनुपर्छ। न्युज चाहिँ न्युजै जस्तो हुन्छ, तर त्यो विज्ञापन हो, तर त्यहाँ माथि एड लेख्दै चाहिँ आफू बच्यो, त्यो विज्ञापन हो भनेर।
भिडियो स्रोत भनेर लेखे जस्तो, सानो अक्षरमा लेखे जस्तो, मान्छेले चासो दिए देखोस्, चासो नदिए त्यसैलाई सत्य मानुस्, हिँडोस्।
अँ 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 हेर्नुहोस्, तर त्यो पनि गरेन क्या उसले। नयाँ पत्रिकाले हामीलाई गुरुले सिकाएको, राजेन्द्र दाहालले सिकाएको नर्म्स पनि पुरा गरेन उसले।
भनेपछि नयाँ पत्रिका जस्तो प्रतिष्ठित पत्रिकामाथि पनि यति बेला प्रश्न उठ्ने अवस्थाको सिर्जना भयो।
होइन, तपाईँ फेरि अब यसमा के हुन्छ, जसरी मलाई गाली गर्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले, यसले यस्तो कुरा राम्रो कुरा गर्दा अब त्यस्तै अब तपाईँले कुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीको डेढ अकलीहरूले नयाँ पत्रिका 12 भाइ थियो, यसरी एउटा न्युज प्लसमा हालिदिएर बदनाम गरेर यसलाई साख गिराउनलाई यसो गरेको नाटक गरेको सम्पादकले भने भन्ने बेला लगाउने यहाँनिर भाषण गरेर उठाए।
ए उल्टै नयाँ पत्रिकामाथि प्रश्न उठाएर
12 भाइ मध्ये हो, त्यही भएर यसले चाहिँ हामीलाई बदनाम गर्नको लागि यस्तो गरेको हो यसले भन्न सक्छ। हेर्नुहोस्, तपाईँसँग मैले कुरा गरेको छैन, तर एउटा के छ भने अन्तर्राष्ट्रिय सम्पादकहरूको खुरापात हेर्दाखेरि बेलायतमा एक जमानामा जनता एकदम राजा विरोधी भयो अरे क्या। अब जनतालाई राजाको समर्थक कसरी बनाउने त, राजाप्रति पोजिटिभ कसरी बनाउने त भनेर त्यहाँ धेरै बहसहरू भयो गोप्य रणनीतिक रूपमा। यो पत्रकार लगाउनुपर्छ भनेर त्यहाँको मेन दुईवटा पत्रिका जुन हुन्छ नि, जस्तै यहाँ कान्तिपुर कुन कुन भन्छौँ नि, त्यसै दुईवटा पत्रिकाको सम्पादकहरूलाई बोलाएर राजालाई यहाँ धेरै बदनाम भयो, केही गरी राजाप्रति आस्था जगाउन सक्ने उपाय केही छ पत्रिका मार्फत खर्च गर्न हामी तयार छौँ भनेपछि दुईवटा सम्पादकले के भने हामीसँग उपाय छ, त त्यो उपायमा सुरु सुरुमा हामीले पनि राजाको विरोध गर्नुपर्छ, किन हामी पनि राजाको विरोधी भएर तिनीहरूको विश्वासिलो पहिले हुनु पऱ्यो नि, तिनीहरूको मन जित्नु पऱ्यो, अनि फेरि हामीले सपोर्ट गर्न थाल्यो, उसले पनि सपोर्ट गर्न थाल्छन्। त्यो टेक्निक अपनाउनुपर्छ। ल जे गर्छ गर्नुहोस् भनेपछि 2 महिना जति पत्रिकामा दैनिक पत्रिका निक्लिन्थ्यो, त्यो राजाको धुवाधुर विरोध गरेर निकाल्छन् यिनीहरूले पनि। हेर्नुहोस्, पैसा लिएर है फेरि त्यही
अब राजाका विरोधीहरू पत्रिकाका समर्थक बने।
समर्थक भए, त्यही पत्रिका पढ्न थाले, लु हामीले भनेको कुरा मिलो, यसले गर भने अब त्यो पत्रिका नहेरिकन निदै नलाग्न छोड। अब बिहान पनि उठे त्यही पत्रिका किन्न जान थाले मान्छेहरू, त्यही हेर्न थाले, पत्रिकाको पक्षमा जुलुस लगाउन थाले। अनि के गर्यो भने भोलि अब सब यस्तो यस्तो भन्न थाले होइन।
पत्रकार भनेको यस्तो होस्, पत्रिका भनेको यस्तो होस्,
भनिसकेपछि के गर्यो भने अब बेला भयो भनेर सुरुमा दुईवटा चाहिँ राजाको विरुद्धमा हाल्ने, एउटा चाहिँ राजाको सपोर्टमा भित्र हालिदिइहाल्यो न्युजहरू क्या। अनि त्यो सँगै त्यो पनि पढ्ने भयो नि त, यसले लेखिसक्यो, अब यसले त्यसै लेख्दैन नि भन्ने भएर मान्छेले फेरि त राम्रो कुरा भोलि अर्को दिन के गर्नु थाल्यो, एक दुई दिन पछाडि गएर एउटा नराम्रो दुईवटा राम्रो लेख्न थाल्यो, एउटा नराम्रो चार पाँचवटा राम्रो लेख्न थाल्यो, हुँदा हुँदै 3-4 महिना पछाडि सबै राम्रो लेख्न थालेपछि त जनतालाई के भन्दा राजा त ठिक रहेछ,
हामीले गलत देखेका रहेछौँ।
हामीले गलत देखेको रहेछ भने पारिदियो एक वर्षभित्रमा सफल भयो राजदरबार त्यहाँको है। पछि त्यस्तै डिजाइनमा
ठिक छ, यो रवि पुराणलाई यहीँ रोकौँ डाक्टर साहब। अब जाउँ सरकारमा। प्रधानमन्त्रीज्यू एक हप्ताको टुर सकेर स्वदेश फर्किनुभयो। स्वदेश फर्किए पश्चात अब प्रधानमन्त्रीज्यूका भेटघाटहरू पनि छँदैछन्, राष्ट्रपतिलाई पनि भेट्नुभयो, मन्त्रीमण्डल हेरफेरको कुरा छ, डाक्टर साहब र म पहिला पनि कुरा गऱ्यौँ र अन्य दलका नेताहरू पनि एक आपसमा भेटघाटलाई अलिकति लम्ब्याएका छन्। यति बेला हेर्ने भने अझै कम्युनिस्ट पार्टीमा बढी देखिन्छ। यो भेटघाट र मन्त्रीमण्डलको हेरफेरको कतिको ठुलो कनेक्सन र प्रभाव देख्नुहुन्छ डाक्टर साहबले?
होइन, यसो अब भेटघाटकै न्युज बनाउन थाल्ने हो भने मन्त्रीमण्डलको हेरफेरको हल्ला अहिले चलेको उहिले, जसलाई यो संसदीय व्यवस्थै मन पर्दैन, मन्त्री फेरेर के गर्नु, सर्ट उही लगाइरहेको छु भित्र गन्जी फेरेर के गर्नु, काम छ? तपाईँलाई सर्टैदेखि एलर्जी छ,
गृहमन्त्री सहित फेर्ने चर्चा चलिरहेछ अहिले त।
कसलाई बनाउने?
देउबाजी सहमत हुनुहुन्छ भन्ने कुरा छ,
सुन्नु न, के शेखर कोइराला गृहमन्त्री उप प्रधानमन्त्री बनाउनु खोजेको हो?
त्यो त उहाँहरूले जान्ने कुरा।
अनि अब नत्र अरू को चाहिँ ओल्लो घरको नरे पल्लो घरमा सरे, पल्लो घरको भर्याङबाट डङरङ्ग लडे भन्ने छ नि एउटा, थाहा छ नि तपाईँलाई?
त्यसो यो त्यो यतालाई खोज ऊ पनि जुन जोगी आए पनि कानै चिरेको भन्ने हुन्छ नि, एउटा छ नि। यहाँ कसैलाई ल्याएर हुँदैन। यहाँ संविधानमा चेन्ज गर्नु कुरामा बरु सरकार गए हुन्थ्यो। संविधान चेन्ज गर्नलाई सर्वदलीय बैठक राखेर सर्वदलीय बैठकले जे भन्छ तिनीहरूकै कुराहरू मानेर गरिदियो भने बरु केपी ओली हाई हाई हुन्छन्। फेरि हेर्नुहोस्, हाई हाई हुन्छन्। राष्ट्रवादीको नाममा केपी ओली त हाई हाई छन्। त्यसैले केपी ओली आउनु हो विदेशबाट फर्केर ठिक छ, सरकार चेन्ज गर्नुभन्दा के अरे मन्त्री चेन्ज गर्नुभन्दा संविधानमा के चेन्ज गर्नुपर्छ भनेर सर्वदलीय बैठक राख्नुहोस्, त्यसो अनुसार जानुहोस्। अरू भनेका तपसिलका कुरा हुन्। अरू जतिसुकै डेन्टिङ पेन्टिङ गरेर भए पनि तपाईँको सरकार अथवा नेपालको कुनै पनि सरकार जनताको के अरे एउटा गुमानेको कोट भन्ने तपाईँ सुन्नुभएको छ?
धेरै पहिला
हो, गुमानेको कोट कसो थियो भने बिहा हुँदा एउटा कोट दिएको थियो, त्यही कोट यता फाट्थ्यो, यता टालो, यता टालो, यता टालो, हुँदा हुँदा त्यो कोटको रङै कलरै चेन्ज भइसक्यो, स्वरूप परिवर्तन भइसक्यो थियो।
स्वरूपै परिवर्तन भयो।
अब यो गणतन्त्र पनि स्वरूप गणतन्त्र जस्तो रहेको छैन क्या, गुमानेको कोट जस्तो भएको छ। यताबाट हेर्दा यो खावाद जस्तो भएको छ, उताबाट हेर्दा सुनवाद जस्तो देखिन्छ, उताबाट तस्करवाद जस्तो देखिन्छ, उताबाट विदेशीहरूको हली भएको जस्तो देखिन्छ, उताबाट हेर्दाखेरि यिनीहरू प्रशासनिक इकाइ मात्रै हो, राज्य होइन, देश होइन भनेर देखिन्छ। यो सबैको जड के हो त भन्दाखेरि टाल्दा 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 खतम भएको हो। त्यो कोटै फेरेर नयाँ कोट गुमानेलाई सिलाइदिनु नि। नेपाल आमालाई एउटा नयाँ कोट चाहिएको छ, त्यो भनेको संविधान संशोधन गरेर मात्रै हुन्छ। त्यसतर्फ ध्यान दिनलाई राष्ट्रवादी नेता केपी ओलीलाई म अनुरोध गर्छु।
नै भने यो मन्त्री मण्डल हेरफेर गरेर दायाँको बायाँ बायाँको दायाँ बनाएर केही पनि हुनेवाला छैन।
केही हुने त्यहाँ त्यो एउटा कुर्सी राखेको हुन्छ, गृहमन्त्री बसेको कुर्सी, म यो कुर्सीमा बस्दिनँ भन्छ
चन्द्र भण्डारीहरू, हाम्रो सुनिल शर्माहरू विरोध गरिरहेछन्, उनीहरू पनि के थाहा मन्त्रीको अफर पाए भने जाने हुन् कि, काङ्ग्रेसमा पनि अलिकति काङ्ग्रेसको तनाव पनि कम हुने हो कि, एमाले भित्रको तनाव पनि कम हुने हो कि
होइन। चन्द्र भण्डारी लगाएर त काम छैन, हेर्नुहोस्,
नै त अलिकति तनाव भयो भने त आलोचना घट्यो।
घट्दैन त। चन्द्र भण्डारी के दुल्दोको चोक मान्छेहरू, पुरानो इतिहास बुझेको मान्छे चन्द्र भण्डारीको सिल्लीपना स्याल प्रवृत्ति हो त्यो त। चन्द्र भण्डारीको स्याल प्रवृत्ति हो, त्यसलाई पनि तपाईँले विश्लेषण गरेर राम्रो मान्छे भन्नु त।
डाक्टर साहब क्लियर भनिदिनुहुन्छ, किसुनजीलाई चुनाव हराउने चन्द्र भण्डारी मलाई चाहिन्न भनिदिनुहुन्छ।
त्यही त भनिदिइसकेको त मैले। मेरो भाइले नेमीसँग त्यतिखेर अध्यक्ष थियो, त्यतिखेर त्यही चन्द्र भण्डारीलाई बोलाएको थिएँ। तिनले कृष्णप्रसाद भट्टराईको विरोध गर्नलाई गरेको एक दुई दिन त्यहाँ हेरिसकेपछि फर्केर घर गयो ऊ। यहाँ कोही भाग्ला भन्दा उमेश गिरीहरू त्यहाँ भाग्ला यहाँबाट कोही यताउता भन्थ्यो अरे, त्यस्तोले कराउँदै गर्छन् भनेर ऊ घर गएर राजीनामा दियोस् नेमीसँग अध्यक्ष, त्यस्तो कहीँ हुन्छ भनेर। कर्मचारी भएर अहिले कर्मचारीमा बसिरहेको छ। त्यो काङ्ग्रेसभित्रको त्यो कलह देखेपछि दिक्क लाग्यो। किनभनेदेखि चन्द्र भण्डारीले काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवारलाई हुने हुने उम्मेदवार पार्टीको अध्यक्षलाई हराउँछन् भनेर लाग्छन् भनेर कसैले कल्पना गरेको थियो त? उसले आफ्नै आँखाले हेरेपछि के भन्छ त? राजनीति भनेको यही रहेछ भन्ने बुझ्नु पऱ्यो हामीले। अनि त्यस्तो खेलाडीलाई हामीले अब देवत्वकरण गरिदिनु पर्ने, तपाईँहरू बोलिदिनु पर्ने, वाह चन्द्र भण्डारी भनिदिनु पर्ने, अनि हामीले थोरै बजाइदिनु पर्ने। बट हाम्रो घरमा जानुभएको छ क्या, मलाई थाहा छ नि त, हेरेको छ नि त।
ठिक छ डाक्टर साहब, त्यसो भए अर्को एउटा राजनीतिमा जाउँ, हामी अन्त्यमा पनि छौँ। यति बेला माओवादीका नेता नारायण काजी उनी अर्को तरिकाले राजनीतिमा सक्रिय भएका छन्। पार्टीको किचलो छँदैछ, प्रचण्डजीको जिम्मा लगाइदिए, आफू मौन बसे, जनार्दन र प्रचण्डजी जे जे गर्ने गरून् भनेर उनी मौन बसेको अवस्था देखिन्छ। तर उनले भेटघाटलाई भने बाक्लो बनाएछन्। कहिले घनश्यामलाई भेट्छन्, कहिले झलनाथलाई भेट्छन्। झलनाथ र माधव नेपालको त बम्बन माझामाझको स्थिति सुरु भइसक्यो, भेटघाट भइहाल्यो। उतातिर वामदेव र झलनाथका भेटघाटहरू पनि छँदैछन्। नारायण काजी श्रेष्ठले चाहिँ बढाएको यो राजनीतिक भेटघाट र सक्रियता हुन्छ नि जुन अन्य दलहरूसँग, समाजवादीका नेताहरूसँग, नारायण काजीले अब नयाँ सिरा सुरु गर्न खोजिरहेको छ नि कि अब राजनीतिमा? डाक्टर साहबले के देख्नुहुन्छ प्रचण्ड र जनार्दन लडेको बिचमा?
नारायण सुन्नु, नारायण काजी भनेको प्रो चाइनिज हुनु है। प्रो चाइनिज भनेपछि चाइनाले के भन्छ त्यसअनुसार खटिदिने मान्छे हुनु के। चाइनाले योसँग गएर भेट, यसलाई भेट, यसरी गर, यसरी गर, यसरी ल्या भने भनिरहेछ, त्यही अनुसार गरिरहेछ। उनी आस्तिक मान्छे त हुन् फेरि होइन, अध्यात्ममा विश्वास गर्छन्। उनले उनीहरूको घर डेरामा म गएको छु बसेमा, भाडामा लिएको भने उनले, मलाई त पत्यार लागेन, भाडामै होला नि जे होस्, तर त्यहाँनिर साहित्य उनको जुन कोरे छ नि, साहित्यहरू भित्तामा लेखेको जुन कोटेसनहरू छ नि, त्यो हेर्दा र उनको इन्टरभ्यू मैले हेर्दाखेरि अध्यात्ममा धेरै विश्वास गर्छन्। तपाईँले धार्मिक गुरुहरू आउँदा पनि भेट्न गइरहेको हुन्छ देख्छु म होइन। राजा ज्ञानेन्द्रलाई भेट्न जुन राजा के अरे धार्मिक गुरु आएको थियो त्यतिखेर उनी पनि भेट्न गएको थियो, त्यो चर्चा भएको थियो। अब त्यो सबै हेर्दा के देखिन्छ भने म नारायण काजी श्रेष्ठको विरोधी होइन है, आध्यात्मिक मान्छे विरोध गर्दिनँ, तर तर उनलाई जसले पत्याए त्यसको पछि लाग्नु परिहाल्यो बिचराले। चाइनाले पत्याएका छन् उनलाई, चाइनाको मिसनमा हिँडेका छन्। त्यही भएर तपाईँले भेटेको मान्छे को को भेट्नुभयो तपाईँले? जो जसलाई भेट्नुभयो नि, भन्नुभयो नि, ती सबै चाइनिज, पुरो चाइनिजहरू हुन्।
चाहे झलनाथ चाहे घनश्याम जो भए पनि
हो, जो अर्को विद्यादेवी भण्डारी पनि, अर्को से कसलाई भेट्यो, अर्को जुन जसलाई भेट्यो भने उनले त्यो पुरो चाइनिजहरूलाई भेटेर एउटा ग्रुप बनाउनु, मैले तपाईँलाई अस्ति भनेको थिएँ नि एउटा ग्रुप बनाऊ भनेर। नेकपा बनाउनु नसक्ने भएपछि दोस्रो के अरे विप्लव, जनार्दन शर्मा, यिनीहरू ल्याएर एउटा बनाऊ भने त्यो ग्रुपको कुरा गर्नलाई यिनी आफ्नो कसरत गर्दैछन्। चाइनाले भनेको गरिदिने हो, दाना पानी त्यहाँबाट पाइहालिन्छ। यहाँ नेपालको तलब जनतालाई जिम्मा लागेका छन्, राम्रै छ नि भत्ता छ त।
भएको त्यही हो।
त्यही त
नयाँ समीकरण बन्नेवाला छैन। विद्या भण्डारीले सम्पर्क कार्यालय खोले पनि अवस्था त्यही नै हो,
विद्या भन्ने सम्पर्क त्यो मदन भण्डारी ट्रस्टलाई अगाडि बढाउने होला नि त।
अरू केही होइन।
के हुन्छ अरू अब भविष्यमा 84 केही नगरी चुप लाएर बस्यो भने प्रधानमन्त्रीको उम्मेदवार बनाइहाल्छन् उनले, केपी ओलीले। केही नगरी बसी बसी बनाए
डाक्टर साहबले चाहिँ यो कसरी भन्नुभएको छ गुन्नी?
हेरिराख्नु तपाईँले।
त्यसो भए भनिदिनु नि त अन्त्यमा, आम नेपाली नागरिकलाई अबको राजनीति के हुने देख्नुहुन्छ, यो देश कता जाने देख्नुहुन्छ? किनभने सुझाव त दिनु पर्यो,
राजनीति सुन्नु, म के भन्छु भने राजनीतिमा जसलाई आन्दोलनमा तपाईँले ल्याइदिनुहुन्छ नि ती सबै धोकेदार छन्, तपाईँलाई थाहा छ। तपाईँले आन्दोलन गर्दै गयो, 7 सालमा गरिदिनु भयो जनतालाई भनेको मैले। 17 सालतिर कतै 18 6 7 आन्दोलन 3 पल्ट गरिदिनु, काङ्ग्रेसलाई, माओवादीलाई, एमाले सबैलाई गरिदिनु भयो, तर सबले धोका दिए। त्यसैले राजनीतिमा सब धोका दिन्छन्, धोकेबाजहरूको पक्षमा नलाग्नुहोस्। जो देशभक्त छन्, राष्ट्रभक्त छ, विदेशीको दलाल छैन, त्यस्तोलाई पैसा।
त्योभन्दा दुर्गा प्रसाईको पछि लाग्ने कि नलाग्ने भनेर सोधिदिन्छन्।
त्यही त त्यस्तो मैले भने नि त, राष्ट्रभक्त त हुन् नि त। आखिरीमा भारतले ल्याएर यहाँ बुझाइदियो त्यो के अरे 2 नम्बर प्रदेशको एउटा उसलाई कहाँ बुझायो त भारत ल्याएर? नेपाल त नेपालको बुझ्नु कति बोल्यो, सरकारले ल्याउनु सक्यो त? सकेन।
सार्वजनिक रूपमा भिडियो बनाएरै चुनौती दियो,
त्यही त। तर दुर्गा प्रसाईलाई ल्याएर बुझाइदियो भनेपछि दुर्गा प्रसाई राष्ट्रभक्ति हुन्, त्यो पनि ल्याएर बुझाइदियो। यसो भएपछि तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि देशभक्त राष्ट्रभक्तहरूको पक्षमा तपाईँहरू लाग्नुहोस्, वैदेशिक दलालहरूको पहिचान गर्नुहोस्, राजनीति पनि धेरै नगर्नुहोस्। तपाईँलाई राजनीति गरेर कसैले घरको चुलो बालिदिनेवाला छैनन्।
गर्जो टारिदिनेवाला छैन।
हामीले पनि राजनीति गरेर हेरिसकेको, म पनि जेल परेको, हिरासतमा बसेको सबै हेरिसकेको छु। गिरिजाप्रसाद कोइराला हाम्रो घरमा जान्थे, अरू अरू नेताहरू कतै रामचन्द्र पौडेल पनि जानुहुन्थ्यो। यी सबहरूले आफ्नो कर्म गर्नुहोस्, कर्ममा विश्वास गर्नुहोस्। आफू जे तपाईँलाई गर्दा आनन्द आउँछ त्यो पेसा अपनाएर बस्नुहोस्। नेता तपाईँको घरमा कम्तीमा 5 वर्ष एकपल्ट आइहाल्छन्। चुन्दाखेरि बालेन जस्तो, हर्क साम्पाङ जस्तो, गोपाल हमाल जस्तो, अथवा माओवादी पनि कति युवा क्याडरहरू छन् पहाडतिर जितेका राम्रा छन् क्या, त्यो माओवादीबाट जिते भए पनि राम्रो छ, काम गरेका छन् क्या।
स्थानीय तहमा पनि उत्कृष्ट काम गरेका मान्छेहरू पनि छन् नि, उनीहरूलाई अवसर दिएर प्रदेशमा केन्द्रमा लिएर आउने भने फरक पर्न सक्छ।
त्यही भएर मैले हो त्यस्ता मान्छेहरूलाई फरक पर्छ। त्यसैले पार्टीको सिद्धान्त नहेर्नुहोस्, मान्छेको व्यक्तिगत विशेषता, सेवा दिने भावना हेर्नुहोस्, व्यक्ति चरित्र हेर्नुहोस्।
व्यक्ति चरित्र
ट्रम्पको नीतिमा जानुहोस्। मैले उसलाई पनि भन्छु दुर्गा प्रसाईलाई, पहिले अमेरिका, अनि पहिले अमेरिकन र अमेरिका, त्यस पछाडि व्यापार, अरू राजनीति भनेको मतलब छैन।
सुनिल शर्मा र दुर्गा प्रसाईलाई त मिलेर अगाडि बढ्ने सुझाव दिएकै हुनुहुन्छ।
मैले भनिसकेको थिएँ राम लक्ष्मण भएर हिँड्नुहोस् भनेर। हो, उनीहरूलाई मिलेर अगाडि बढ भन्ने तपाईँले पनि भन्नुहोस्, मैले एक्लै भनेर भएन, र उनीहरूलाई साथ दिनुहोस्। यसो गर्नुभयो भने डोनाल्ड ट्रम्पले गरे जस्तो यहाँ पनि यिनीहरूले गर्लान्, राष्ट्र जोगाउलान्, विकास गर्लान्। सिद्धान्त चाहिँ सिद्धान्त किताब, राजनीतिक सिद्धान्त किताबहरूलाई माइती घरको मण्डलामा राखेर आगो लगाइदियो हुन्छ, अथवा आफ्नो आफ्नो जिल्लामा लगेर कहाँ कहाँ छ तपाईँहरूको चोक चोक चोकमा मार्क्सवाद, लेनिनवाद, माओवादका किताबहरू, सायद त्यो बिपीवादकै किताबहरू किन्नुहोस्।
यसरी भन्न नमिल्ला, पुस्तकै जलाउनुहोस्, विचारै जलाइनुहोस् भन्न त भएन नि।
किन होइन, विचार यसो हो नि त, तपाईँले अब कहाँ युजफुल भएपछि के गर्नु त? तपाईँले घरमा राखेको किताबहरू कबाट
यो भनेको नेपाली राजनीतिक दलहरूले यतिसम्म दुरुपयोग गरे ती पुस्तकहरूलाई, ती सिद्धान्तहरूलाई, जुन अगाडिसम्म राख्न नहुने अवस्थामा पुग्यो भन्न खोज्नु भयो।
हो हो, अनि त्यसले त तपाईँले के गर्नु, डस्टबिनमा फ्याल्छ नि मान्छेले त, कबाडी आयो भने किताबहरू पुरानो दिन्छ नि त, त्यो तपाईँले त्यो गरिदिनुहोस् होइन।
होइन भने थन्काउनु 8-10 वर्षका लागि दराजमा।
घरमा थन्काएर राखे पनि हुन्छ। तर के भनेदेखि त्यो एउटा अभियान गर्दाखेरि प्रतीक बनाउनु न, किताबै जलाउनु परेन, किताब पढ्नु पऱ्यो। संविधान जलाएको थियो नि एकपल्ट उपेन्द्र यादवले, कत्रो आन्दोलन भयो नि होइन। त्यस्तै केही प्रतीक बनाएर एउटा आन्दोलनको एउटा टेक्निकहरू अपनाउनुहोस्। अब यो राजनीतिक सिद्धान्त पढेर पेट भर्ने रहेनछ
अब नयाँ नारा सुरु गर्नुपर्ने भयो, सिद्धान्तभन्दा माथि देश।
देश, पार्टीभन्दा माथि देश।
यति गऱ्यो भने मात्रै देशले निकास पाउने देखियो।
हुन त रविन्द्र मिश्रले त्यही भन्छन्, तर घुमेर राजावादी भएर जान्छन् फेरि, तर त्यो बाद पनि चाहिएन, राजावादी पनि हुनुपर्ने आवश्यक छैन। देशभक्त राष्ट्रवादी हुनुहोस्, देशभक्त राष्ट्रवादी राजा भेटिनु भयो भने त्यसलाई ल्याएर अँगालेर राख्नुहोस्। तर फेरि वैदेशिक इसारा हुने राजाहरू त हामी
जहिले भेटिन्छ त्यसले राख्दा हुन्छ, हतार गर्नु पर्दैन, तर राष्ट्रवादी चाहिँ हुनु पर्छ,
चाहिनुपर्छ, त्यो बायोडाटा चाहिँ हुनैपर्छ,
नत्र हुँदैन।
हुँदैन काम छैन के गर्नु होला ल्याएर।
अबको अन्तिम विकल्प यही हो
विकल्प त राष्ट्रवाद र व्यापार के उद्यमी दुईवटा हो कि, एउटा राष्ट्रवादको कुरा लिएर आफ्नो संस्कृति रीतिरिवाज परम्पराहरूलाई जोगाउने,
र उत्पादनमा जोड दिने।
उत्पादनमा जोड दिएर आफ्नो खुट्टामा आफै उभिने, यति मात्रै गऱ्यो भने देश स्वर्ग भइगयो नि। यहाँ त के छ, संसारमा पाउने मौसम यहाँ पाइन्छ। गैँडाको कुरा केपी ओलीले कति प्रचार गर्नुभएकै छ, विश्वबाट गैँडा हेर्नु पनि मान्छे एकपल्ट आउँछन् भनेर होइन। अब 11 दिन हिँड्दाखेरि 11
मौसम छ, प्रकृति छ, संस्कार छ, सबै चिज छ।
सबै कुरा छ क्या, सबै कुरा छ। हाम्रो किन आफूलाई कमजोर ठान्ने एउटा, हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ, हाम्रो देश सानो छ, गीत गाइ राष्ट्रिय गान बनाएको थियो नि। आफूलाई सानो ठान्नु नै गलत हो। आफूलाई म मानव हुँ, विश्वको मानवभन्दा उत्कृष्ट हामी हौँ भन्ने भावनाबाट अगाडि बढ्नुभयो भने
डाक्टर साहबको नयाँ नीति अनुसार त्यो असक्षमताभन्दा सक्षमता, क्षमता के के छ भन्ने बढी पहिचान गर्ने नीतिमा अगाडि बढ्यो भने हुन्छ।
हो, आफ्नो क्षमता पहिचान गर्नुहोस् न भन्ने कुरा हो। मैले एकपल्ट एउटा तालिममा गएको थिएँ म, हेर्नुहोस् है, पत्रकारिता तालिममा एकजना मान्छेले त यस्तो गरेर एकजना ट्रेनरलाई गाली गर्न थाल्यो, के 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 भन्ने क्या, पुरा उटपट्याङ उटपट्याङ कुरा गर्ने। अनि लास्टमा त सरले के भने, ल विजयजी म पनि ट्रेनर थिएँ, कसलाई दिने पुरस्कार, फर्स्ट पुरस्कार दिनुपर्छ भन्ने के। अनि मैले चाहिँ आज यसपालि पुरस्कार चाहिँ व्यङ्ग्यात्मकै दिनु पऱ्यो भनेर अन्त पुरस्कार शैली हुन्छ नि त, जसले त्यो भनिरहेको थियो नि उसलाई पुरस्कार दिनु भने मैले। सब चकित भए उसको नाम एलाउन्स गर्दाखेरि। अनि मलाई किन पुरस्कार दिनुभयो भनेर सोध्यो बिचराले। अनि यो कुरा चाहिँ विजयजीलाई सोध्नु भनेर उहाँले जसले दिनु भनेको चाहिँ विजयजीलाई सोध्नु भन्यो होइन, किनभने उसलाई थाहा छैन विजयले किन भन्यो भनेर। त्यो मान्छेलाई मैले के भने भनेदेखि, तपाईँ सुरुमा सानोदेखि पढाइ राम्रो छ तपाईँको, किन त्यो टेक्निक बुझ्ने टेक्निक राम्रो छ नि त, तपाईँको भित्र ज्योति जुन छ नि त्यो ज्योति छ, केही गरौँ भन्ने ऊ पनि छ, तर त्यसमा बोसो लागेर त्यो ज्योति चाहिँ भित्र बोसो दबेको छ।
दबेको छ,
कम्तीमा यो एउटा पुरस्कारले त्यो ज्योति फेरि बाहिर निकाल्नुहुन्छ र तपाईँले प्रगति गर्नुहुन्छ कि भनेर यो पुरस्कार दिएको हो भने मैले। बिचराले आँसु झारे,
महसुस भयो होला उसलाई पनि, ओहो मसँग पनि क्षमता छ भन्ने,
सकेर सोध्थ्यो त। 4-5 क्लासमा त उसले स्कुलमा फर्स्टै गर्थ्यो अरे। पछि सुनायो उसले क्या, सर 4-5 क्लासमा फर्स्टै गर्थेँ, सङ्गत खराब भएकोले म बिग्रेँ, अब म प्रयास गर्छु भनेर तिनले कसम खाए। पछि 1-2 वर्ष मसँग कुरा भइरहन्थ्यो, उसले पछि पढाउनु थाल्यो क्या उसले, त्यहाँदेखि त्यो मसँग ह्यान्डसटहरू माग्थेँ, म मेल गरिदिन्थेँ। तर उसलाई त्यो पुरस्कारले सकारात्मक सोच हामीले गरिदिएकोले पछि उनले ठुलो प्रगति गरे। हेर्नुहोस् है, मैले त्यो भनेको त्यो किन एउटा मसँग छ क्या। अर्को तपाईँलाई एउटा घटना सुनाइदिन्छु। एक तालिममा म पढाउनु ओखलढुङ्गा पढाउनु गएको थिएँ, गाउँतिर थिएँ होइन। त्यहाँ यस्तो कुरा गर्दा गर्दै तपाईँको सबैभन्दा बढी दुश्मन को छ, जो तपाईँलाई दुश्मन लाग्छ नि त्यसको कुनै न कुनै काम गरिदिनुहोस्, उसलाई महसुस होस् कि मेरो काम गरिदियो भने दुश्मनी हट्छ भने क्या मैले। दुश्मनी नबढाउनुहोस्। जो दुश्मन मलाई गोली हान्नलाई सुरागी गर्ने मान्छेलाई मैले भेटेर उसलाई सहयोग गरेपछि ऊ मान्छे पछि कति पस्ताएको छ क्या मसँग, मलाई गोली हान्नलाई सुरागी गर्ने मान्छे
मलाई यो आदेश दिएका थिए भनेर ऊ आफैले सुनाउँछ।
सुनाउँछ। यस्तो हेर्नु चाहिँ त्यो त भएको छ क्या त्यो, कस्तो हो तपाईँ कस्तो हो भन्ने मान्छेले भन्छ नि त तपाईँलाई मलाई। अनि त्यो मान्छेले एक दिन के गर्यो, त्यहीँ हेर्नु, त्यहीँ हुँदा हुँदै म यो मलाई जसले लिएर गएको थिएँ तालिममा उसले के भन्यो भने ऊ पनि एकदमै इन्ट्रेस्ट उसलाई ऊ भयो नि त्यो, मेरो पनि एउटा धेरै मसँग न्यु खोज्ने एउटा मान्छे छ, उसको कुनै काम छ गर्नुपर्ने भनेर भने क्या छ, यस्तो काम छ, उसको छोराको काम परेको छ अहिले भनेपछि ल त्यो कामको लागि तपाईँले भन्नुहोस्, यहाँ फर्म भर भन्नुहोस्, गर्नु त्यो काम गरिदिनुहोस्, तपाईँको सबभन्दा ठुलो दोस्ती त्यो हुन्छ भने त्यहीँबाट उसले फोन हाने, प्र्याक्टिकलै गऱ्यौँ क्या हामीले, फोन हाने त्यो मान्छे छक्क पऱ्यो होला, यति दुश्मनी बोलीचाली बन्दमा किन फोन गर्छ भनेर, यस्तो खुलेछ अङ्कल त्यो भर्न लाउनु छोरालाई म गराउँछु भनेर उसले भनिदिए। उसले भऱ्यो भरेपछि उसले नै फोन, मेरो छोराले भऱ्यो लु गर, उताबाट फोन आउनु थाल्यो क्या। अब फेरि अब 5-10 लाखको स्कलरसिपको कुरा थियो, पछि पायो छोराले, अब मभन्दा उसँग बढी दोस्ती छ क्या उसको, फेरि सिकाउने त म हो नि त। फेरि चाहिँ त्यस पछाडि उनीहरूको दोस्ती कस्तो राम्रो भयो। अनि मैले के बाहिरबाट हेरेँ भने सर तपाईँले भनेको कुरा नि प्रयोग गरेर हेर्नु सफल हुँदो रहेछ भन्ने हो क्या। केपी ओलीले भर्खर भनेको एउटा भिडियो आइरहेछ क्या, धेरै मान्छेलाई गाली नगरौँ, ऊ नगरौँ होइन, मान्छेलाई हेर्नु गरौँ, त्यो भावना केपी ओलीले पनि पुगेको छैन क्या। मैले त्यो उहिले प्रयोग गरेको 2-3 ठाउँ मैले प्रयोग गरिसकेँ। तपाईँलाई भने अब हामी सकारात्मक एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत गएर विकासको फर्मुलामा गयौँ भनेदेखि समस्यै समस्या देखाउनुभन्दा त्यहाँ सम्भाव्यताहरू छ, त्यहाँ चान्सहरू छ, त्यहाँ खुबीहरू छ। केपी ओलीको खुबी छ नि धेरै, त्यो खुबीलाई हामीले अगाडि ल्याइदिनुपर्छ। ओह यो गर्नुपर्छ भन्ने हुन्छ त गर्न थाल्छन्। अब त्यसो भएपछि के हुन्छ भने आफूलाई पनि आनन्द, दुश्मन कम हुने, यो कुरौटीहरूको देश पनि नबन्ने, सिप सिक काममा लाग, गफ गरेर नबस भन्ने
सम्भाव्यताहरूको खोजी र आफूमा भएको क्षमताको पहिचान नै सबैभन्दा ठुलो आवश्यकता हो नेपालका लागि भनेपछि।
आवश्यकता हो नि, त्यही त आवश्यकता छ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।